विशेष अब विगत दिनमा हामीसित जुन वार्ता भयो हाम्रो सांसद राजु बिष्टजीको, त्यो वार्ता अनुसार उहाँले एउटा वचन दिनुभएको छ है। कुनै पनि समय त्यस्तो मौका मिल्छ भने म दार्जिलिङको समस्या लिएर संसदमा कुरा राख्छु। हुन त उहाँले अगाडिबाट पनि राख्नुभयो यो कुरा है, स्थायी समाधान हुनुपर्छ भनेर, तर त्यसको ठोस नतिजा अझसम्म हामीले पाउन सकेको छैनौँ है। अब स्थायी समाधान उहाँले राख्नुभएको कुरामाथि सरकार पक्षबाट प्रत्युत्तर जुन आउनुपर्ने त्यो कस्तो खालको आयो त्यो अहिलेसम्म हामीले चाल पाउन सकेको छैनौँ। र अब हाम्रो मत अनुसार दार्जिलिङको राजनीतिक स्थायी समाधान भनेको अरू केही पनि होइन है। केही हामी हाम्रो पक्षबाट भन्नुपर्दाखेरि राजनीतिक स्थायी समाधान भनेको नै हो छुट्टै राज्य है। यसको निम्ति हामीले उहाँसित जति पनि वार्ता हुन्छ भने यही कुरामाथि हामीले दबाउ दिइरहेको छौँ। तर सरकारको आफ्नो नीति हुन्छ है, सरकारले अब कुन समय त्यसलाई सही समय सम्झन्छ त्यो समयमा निश्चित रूपमा नै यो कुरा आउँछ, उठान हुन्छ भनेर हामीले सोचेका छौँ, हामीले विश्वास राखेका छौँ। र उहाँले जुन तरिकाले अब दार्जिलिङको जनतालाई है, यहाँको मतदाताहरूलाई जुन तरिकाले उहाँले एउटा प्रमिस गर्नुभएको छ, बाचा गर्नुभएको छ, त्यो बाचा अनुसार निश्चित रूपमा नै उहाँले यो काम गर्नुहुन्छ भनेर हामीले आशा साँचेका छौँ।
दाजु, विगतका चुनावहरूमा पनि एसएस आलुवाले भयो, जसवन्त सिंहले भयो, थुप्रै दार्जिलिङका मान्छेलाई त्यति बेला आश्वासन दिएको थियो, बाचा दिएको थियो, तर त्यो 10 साल त्यो बाचा र त्यो आश्वासनमै नै बितेर गयो। अब यो 5 साल जो अहिले चल्दैछ यसमा पनि त्यो विगतकै जस्तो हुन्छ भन्ने कुनै त्यस्तो के लाग्दैन?
होइन, विशेष गरेर अब हाम्रो पार्टीको क्रामाक्पाको मत अनुसार जसवन्त सिंहलाई हामीले जुन समयमा सघायौँ त्यति बेला कुनै पनि शर्त हामीले राखेका थिएनौँ।
अच्छा।
अहलुवालियालाई सघाउने जाँदाखेरि हामीले अहलुवालियालाई पहिला उठ्नु आउँदा उहाँले जुन समर्थन माग्नु भएको थियो त्यो समयमा हामीले उहाँसित शर्त राखेका थियौँ। त्यो शर्त के थियो भने तेलङ्गानाको जुन उहाँले मेनिफेस्टोमा उहाँहरूको चुनाव घोषणापत्रमा जुन राख्नु भएको छ है, त्यो तेलङ्गाना भयो, अब त्यो तेलङ्गानाको जग्गामा चाहिँ अब गोर्खाल्यान्ड राख्नुपर्छ भनेर उहाँसित हाम्रो शर्त थियो। तर उहाँले टालमटोल गरेर त्यसलाई घुमाई फिराई गर्ने प्रचेष्टा गर्यो। हामीले भन्यौँ त्यो शर्त यदि हुँदैन भने हामी मान्दैनौँ। अब यो पालिको राजु बिष्टको समर्थन जुन हामीले गऱ्यौँ, हामीले आफ्नो उम्मेदवारी त दिएका थियौँ, तर पछाडि आएर उहाँहरूले जुन हामीमाथि एउटा तपाईँहरूको शर्त जति हामी सबै मान्छौँ भनेर उहाँले भन्नुभयो, उहाँको उच्च स्तरीय नेतृत्वहरूसित बातचित हुँदाखेरि उहाँहरूले त्यो जग्गामा दार्जिलिङ तराई डुवर्सको राजनीतिक स्थायी राजनीतिक समाधान गर्छौँ भनेर उहाँले वचन दिएर त्यो घोषणापत्रभित्र पनि हाल्नुभयो। त्यही अनुरूप हामीले सघायौँ र हामीले भन्यौँ, क्लियरली हामीले राखेको छौँ है कि हाम्रो राजनीतिक स्थायी समाधान भनेको चाहिँ त्यो चाहिँ राज्यको कुरा हो, अन्य कुरामा चाहिँ हामी त्यो मान्दैनौँ भनेर हामीले क्लियरली उहाँहरूसित सोझो वार्तामा हामीले उहाँहरूको उच्च स्तरीय नेतृत्वहरूसित बसेर यो कुरा गरेका हौँ है। र यसले गर्दाखेरि अब हिजोको समर्थन अलगै कुरा थियो, आजको समर्थनको कुरा अलगै छ। अब यसले गर्दा हामीले यो पनि चेतावनी दिएको छौँ उनीहरूलाई, 5 वर्षभित्रमा यदि यो समाधान हुँदैन भने बीजेपीले कहिले पनि, बीजेपी भन्ने पार्टी दार्जिलिङ र गोर्खा जातिको निम्ति चाहिँ सधैँभरिको निम्ति अस्त हुन्छ। यो 5 वर्षभित्रमा तपाईँहरूले जे पनि गर्नुपर्नेछ 5 वर्षभित्रमा यसको स्थायी समाधान गर्नुपर्छ भनेर हामीले उहाँहरूसित बाचा गरेका छौँ र उहाँहरूले आश्वस्त गर्नुभएको छ हामीले 5 वर्षभित्रमा हामी निश्चित रूपमा यो समाधान गर्छौँ। अब समय अहिले अब छ भनौँ है, हेरौँ अब यो समयभित्रमा उहाँले गर्नुभयो भने ठिकै छ, गर्नु हुँदैन भने त्यसको कुनै पनि एउटा बाटो निकास हामी निकाल्छौँ।
तर दाजु, माने बीजेपीले आफ्नो सङ्कल्प पत्रमा दार्जिलिङको स्थायी राजनीति समाधान भने तापनि उनीहरूले त्यो गोर्खाल्यान्ड भन्ने शब्द त्यसमा प्रयोग गरेको छैन। स्थायी राजनीति समाधान विषय लिएर अहिलेसम्म सेन्ट्रल मिनिस्टर अर्थात् बीजेपीको शीर्ष नेतृत्वहरूले गोर्खाल्यान्ड भन्ने शब्दको प्रयोगै गरेको छैन। फेरि तपाईँले भन्नुहुँदैछ यो गोर्खाल्यान्ड नै हो भनेर, भने यो अलिकति कन्ट्रोभर्सी जस्तो भएन?
होइन, उहाँहरूले अब गोर्खाल्यान्ड लेख्नु नचाहेकोमा उहाँहरूको राजनीतिक त्यो रणनीति हुनसक्छ है, उहाँहरूको बाध्यता, उहाँहरूको राजनीतिक रणनीति हुनसक्छ।
अच्छा, के उहाँको बाध्यता?
तर हाम्रो मतमा, हाम्रो सोचमा, हाम्रो विचारमा अर्को राजनीतिक समाधान चाहिँ के हुन्छ स्थायी, त्यो हामी बार बार भन्दैछौँ। यो यदि गोर्खाल्यान्ड होइन भने तिमीहरूले भन्नु पर्यो यसको के हो त राजनीतिक स्थायी समाधान।
अच्छा,
उहाँहरूले यदि भन्छ भने है, अटोनोमी भन्छ भने त्यो होइन, त्यो फेल भएको कुरा हो। डिजिएससी फेल भएको कुरा हो, जिटिए फेल भएको कुरा हो है, छैटौँ अनुसूची त जनताले नै रिजेक्ट गरेको कुरा हो। त्यही रिजेक्ट हुँदाखेरि नै नयाँ पार्टीको जन्म भएर यहाँ फेरि गोर्खाल्यान्डको आन्दोलन भएको हो। र यसले गर्दाखेरि अरू कुनै पनि अरू कुन चाहिँ विकल्प छ त त्यो बताउनु पर्यो। त्यो बताए पछाडि त्यहाँदेखि हामी यो चिज होइन रहेछ, यो अन्य चिज रहेछ भनेर हामी त्यो सोध्छौँ। तर अहिले नै अब यो होइन भनेर हामी चाहिँ भन्दैनौँ। हाम्रो मतमा चाहिँ यो राजनीतिक स्थायी समाधान भनेको नै गोर्खाल्यान्ड हो, अरू कुनै पनि बाटै छैन।
दाजु, माने विगत केही दिन पहिला मात्रै तपाईँहरूको राजु विष्टसँग भेटवार्ता भएको थियो, बैठक पनि भएको थियो। त्यो बेलामा तपाईँहरूको यो विषयमा निश्चित पनि कुरा भयो होला र उहाँले यो स्थायी राजनीति समाधान विषय लिएर तपाईँले त्यस्तो कि सङ्केत दियो, यो चाहिँ यो हुनसक्छ भन्ने विषय लिएर?
एकदम एकदम। त्यस्तो सङ्केत भन्नाले अब उहाँले भन्नुहुन्छ सिधा तरिकाले हामी यो स्थायी समाधान गर्छौँ, तर उहाँले मुख फोरेर त उहाँहरूको बाध्यता पनि हुन्छ नि त, पार्टीको आफ्नो आफ्नो रणनीति हुन्छ है, यो हो भनेर भन्दाखेरि बङ्गालको पनि हेर्छ नि त उहाँहरूले, दार्जिलिङ मात्रै हेर्दैन बङ्गालको पनि हेर्छ।
अच्छा,
तर हामीले चाहिँ एउटा विश्वास चाहिँ के गर्नुपर्छ भने जम्मू काश्मीरमा जुन परिस्थिति थियो है, त्यो परिस्थितिलाई 70 वर्षमा है भनौँ कसैले पनि आँट गर्नु, विगतका सरकारहरूले आँट गर्नु नसकेको काम गर्यो। लादाखलाई अलगै बनाउनु सक्छ भने दार्जिलिङलाई किन अलग बनाउनु सक्दैन? यो निश्चित रूपमा नै हुनसक्छ। अर्थात् हामीलाई चाहिँ यो विश्वास छ बीजेपीले यो 5 वर्षको अन्तरालमा हाम्रो राजनीतिक स्थायी समाधान गर्छ भनेर, अनि त्यो स्थायी समाधान चाहिँ राज्य सिवाय अर्को कुनै पनि हुँदैन भनेर चाहिँ हामीले विश्वास राखेका छौँ।
ए तपाईँहरूलाई चाहिँ विश्वास छ। दाजु, त्यो पिरियडमा तपाईँहरूको जति बेला संसदसँग भेटवार्ता भएको थियो, मिटिङ भएको थियो, बैठक भएको थियो, गुप्त मिटिङ भएको थियो, त्यति बेला तपाईँहरूलाई एउटा एसुरेन्स दिएको थियो, तपाईँहरूलाई एउटा पिएमसँग भेटाउने अर्थात् अन्य मिनिस्टरसँग भेटाउने र यो विषय लिएर एउटा कमिटी पनि बनाउने भन्ने जो कुरा भएको थियो, त्यो विषयले अहिले के कस्तो पहल हुँदैछ?
अनि यो विषय लिएर त उहाँले नाम माग्नु भएको थियो स्टियरिङ कमिटीमा है, हामीले नामसाम सबै दियौँ है।
अच्छा, हजुर, अच्छा,
र उहाँहरूले अब यसलाई कुन तरिकाले लैजानुहुन्छ त्यो चाहिँ अब हामीलाई अब गर्छु भनेर त उहाँले भन्नुभयो।
अच्छा,
स्टियरिङ कमिटी गर्ने, यो विन्टर सेसनमै कुनै समय मिलाएर प्रधानमन्त्री गृहमन्त्रीसित भेटघाट गराउने उहाँले एसुरेन्स गर्नुभएको छ। अब हेरौँ, अब विन्टर सेसन हुँदैछ है, यसमा उहाँहरूले कस्तो खालको लिन्छ।
अच्छा।
निश्चित रूपमा हामीलाई अब यो पनि विश्वास गर्ने कुरै हो। अहिले नै सबै कुरा गर कि गर भनेर त हामी भन्नु सक्दैनौँ, किनभने अब अहिले आजै मात्रै चुनाव होला, कतिवटा राज्यको उपचुनावहरू छ, दुईवटा राज्यमा चुनाव हुँदैछ है। अब यो विन्टर सेसनमा त्यो राज्यको चुनावको परिणामले पनि धेरै कुराहरू निर्कुल गर्छ र यसले गर्दाखेरि यो विन्टर सेसनमा निश्चित रूपमा नै केही कुरा अगाडि बढ्छ भन्ने चाहिँ हामीले सोचेका छौँ।
जस्तो यो अब विन्टर सेसन केही हप्ता पछाडि सुरु हुने एउटा छाप देखा पर्दैछ, तर मिति तय भएको छैन। त्यो विन्टर सेसनमा दार्जिलिङको विषय लिएर के उठाइदियोस् भन्ने के तपाईँले उहाँलाई एपिल गर्नुहुन्छ?
एकदम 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 हामी त सदाभर्ती नै विन्टर सेसन मात्रै होइन नि, कुनै पनि त्यस्तो मौका मिल्छ भने दार्जिलिङको विषय लिएर कुरा गर्नुपर्छ भन्ने हामीले चाप दिने काम, उहाँलाई भन्नुपर्ने कुरा हामी भनिराखेका छौँ।
अच्छा, भनिरहेको छ। माने उहाँले तपाईँहरूमाथि यो कुरो एकदम के प्रमिस गर्नुभएको छ, म एकदम त्यस्तो मौका पाएँ?
एकदम एकदम प्रमिस गर्नुभएको छ, जस्तो मौका मिल्छ त्यस्तै म कुरा हुनु पनि। अब यो गरेको छैन चाहिँ भन्नु सक्दैन है।
हजुर।
3-4 चोटि बोल्नुभयो, त्यो 3-4 चोटिमा दार्जिलिङको विषय लिएर उहाँ बोल्नु भएको छ, यो त मान्नुपर्छ नि त। अहिलेसम्मको एमपीहरू जो बीजेपीको दुईजना एमपी भए, उहाँहरूले जुन तरिकाले दार्जिलिङ लिएर उत्थान गर्नुभयो त्योभन्दा अलग्गै तरिकाले स्पष्टसँगले अहिलेसम्म चाहिँ राख्दै आएकै हो। यो चाहिँ मान्नुपर्छ दार्जिलिङको जनताले। अब अहिले गर भरे गर भनेर त्यो जबरजस्ती त गर्नु सकिँदैन। अब यसको साथसाथमा एउटा कुरा अलवेज जोड्नुपर्छ, यो कुरा चाहिँ राजु विष्ट संसद सदस्य हो, उहाँको पुरा दायित्व छ। अनि उहाँले भोट यतिको बहुमतमा भोट जित्नु भएको पनि दार्जिलिङको जनताले एउटा विश्वास गरेर है एउटा उहाँलाई मत दिनुभयो। के को निम्ति सबभन्दा ठुलो भन्दा चाहिँ त्यो आत्मविश्वास हो। अबको संसदमा चाहिँ गोर्खाल्यान्डको कुरा उत्थान हुन्छ र यो कुरा निश्चित रूपमा नै समाधान हुन्छ भनेर नै बहुमतमा भोट दिएर उहाँले जित्नु भएको हो। र यसैले गर्दा उहाँले जुन तरिकाले एउटा प्रयास गरिरहनु भएको छ, यो प्रयासलाई हामीले होइन केही पनि गरेको छैन भनेर चाहिँ भन्नु हुँदैन। अब यस्तै प्रमिस चाहिँ दार्जिलिङको मुटु चौरस्तामा आएर हाम्रो राज्यको मुख्यमन्त्री ममता ब्यानर्जीले पनि भन्नुभएको नि त, त्यो बारेमा चाहिँ किन चाहिँ जनताले प्रश्न गर्दैन? दार्जिलिङको स्थायी राजनीतिक समाधान म गर्छु भनेर चुनावमा वचन दिएर जानुभएको हो त, त्यो कुरा चाहिँ किन जनताले प्रेसर गर्दैन, अर्थात् यहाँको राजनीतिक पार्टीले किन प्रेसर गर्दैन उहाँलाई? के हो यहाँको राजनीतिक समाधान म गर्छु भनेर गएको मान्छेले चाहिँ गएको गएकै भयो नि त, आउनु पनि भएको छैन, एक वचन बोल्नु पनि भएको छैन है। अब यो चाहिँ के हो? अब यो कुरा पनि प्रश्न गर्नुपर्छ। त्यसको साथसाथमा दुईजनाले प्रमिस गरेको है, एकजनाले संसद सदस्यको उत्तरदायित्व लिएर उहाँले 3 चोटि संसदमा बोलिसक्नु भएको छ भने ममता ब्यानर्जी यहाँको मुख्यमन्त्री उहाँले दार्जिलिङको स्थायी समाधान लिएर एकजना उत्तर है अब दायित्वमा बस्ने उहाँले बोलिदियो भने त आजको भोलि पनि हुनसक्छ नि त। संसदभन्दा अझै पावरफुल चाहिँ राज्यको मुख्यमन्त्री हो। उहाँले लु संसदमा अर्थात् उहाँको त्यो पार्लियामेन्टमा गएर जो प्रधानमन्त्री होस् गृहमन्त्रीसित यो समाधान गर्नुपर्छ, यो समाधानको उपाय चाहिँ यो हो भनेर राखिदियोस् त। कुनै पनि उहाँको सोचमा स्थायी समाधान त उहाँले पनि भन्नुभएको नि त। त्यो स्थायी समाधान लिएर दार्जिलिङ स्थायी समाधान लिएर पार्लियामेन्टमा अर्थात् नेतृत्वहरूसित, प्रधानमन्त्री भनौँ गृहमन्त्री भनौँ केन्द्र सरकारको नेतृत्वहरूसित कतिपल्ट उहाँ बस्नुभयो, कतिपल्ट यो कुरालाई उत्थान गर्नुभयो, यो कुरा पनि आउँछ सँगसँगै।
अच्छा।
यो कुरालाई पनि बिर्सिनु चाहिँ हुँदैन।
यानि कि सिपिआरएमले मुख्यमन्त्रीसँग एउटा माने एपिल गर्छ कि जो चुनाव अघि जो उहाँले बाचा गरेको थियो स्थायी राजनीतिक समाधान, त्यो विषयले तपाईँले पनि पहल गरिदियोस् भन्ने तपाईँले पनि माने एपिल गर्नुहुन्छ?
निश्चित रूपमा, किन उहाँले बुझ्नुपर्ने हो नि त।
अच्छा।
उहाँले जसरी यहाँनिर प्रेसर ट्याक्टिस गरेर अन्य उहाँको घटक दलहरूसित प्रेसर गर्दैछ भने त्यो प्रेसर गर्ने पार्टीले पनि भन्नु पर्यो नि त मुख्यमन्त्रीलाई कि यो कुरा चाहिँ तपाईँले पनि भन्नुभएको, यो कुरा लिएर चाहिँ तपाईँको चाहिँ के हो?
हजुर।
पहिला चाहिँ उनीहरूको दायित्वको कुरा हो नि।
अच्छा।
आज हामीलाई जो जसरी दायित्वशील बनाउँदैछ, हामीले सघायौँ, त्यो सघाएको मार्फत तपाईँहरूले भन्नुपर्छ भन्दैछ भने उहाँहरूले पनि सघाएको मात्रै होइन, उहाँहरूको त क्यान्डिडेटै भएको, एउटा पार्टी छोडेर अर्को पार्टीको उम्मेदवारिता लिएको हो भनेपछि उहाँहरूको पनि ठुलो दायित्व छ नि, सँगसँगैको दायित्व हो नि त।
हजुर। अच्छा।
यो सोध्नु पऱ्यो नि त, उहाँहरूले पनि मुख्यमन्त्रीसित राख्नु पऱ्यो नि त कुरा, यो चाहिँ तपाईँको भनाइ चाहिँ के हो? डराउनु चाहिँ हुँदैन, चौकी जान्छ कि है म जेल नेल हुन्छु कि भनेर नेता भए पछाडि जेल नेल र चौकीको चिन्ता गर्नु हुँदैन। यदि त्यो डर नराखिकन राख्नु सक्यो भने यो गोर्खा जातिको भलाइ हुन्छ, एउटा ऐतिहासिक काम हुन्छ।
अच्छा, जसरी अहिलेको माने आजको डेटमा तपाईँहरूले संसदमाथि एउटा प्रेसर क्रिएट गर्नुहुँदैछ र त्यस्तै प्रकारको प्रेसर क्रिएट तपाईँहरूले सिएममाथि पनि गर्नुहुन्छ प्रकाश चारमाथि?
होइन, पहिला हाम्रो दायित्व चाहिँ के हुन्छ भने पहिला हामीले सघाएको हो संसदलाई।
अच्छा। हजुर।
हामीले चिफ मिनिस्टरको कुनै पार्टीलाई, उहाँको जुन राजनीतिक पार्टी छ उहाँलाई सघाएको होइन हामीले।
हजुर। अच्छा।
पहिला दायित्व जसले सघायो उहाँको जुन वचन दिनुभएको छ, फर्स्ट रेस्पोन्सिबिलिटी चाहिँ त्यो उनीहरूको हुन्छ। त्यो पछाडि हामी सक्दैनौँ, हामी सोध्नु सक्दैनौँ भन्छ भने चाहिँ त्यहाँदेखि हाम्रो दायित्व रहन्छ।
दोस्रो यो के अरे तपाईँको स्टेरिङ कमिटी गठन कति कसरी मतलब कहिले गरियो, के छ त्यसको अलिकति भनिदिनुहोस् न।
होइन, गरिएको छ जस्तो मलाई, किन म त्यो भित्र छुइनँ है, स्टेरिङ कमिटीको नामभित्र म परेको छुइनँ। हाम्रो पार्टीबाट दुईजना तिनजना परेको छ है। अब उहाँले जुन नाम माग्नुभयो त्यो नाम हामीले दियौँ होइन। त्यहाँदेखि अब उनीहरूको दायित्वको कुरा हो त्यो कहिले गठन गर्छ, अर्थात् गऱ्यो अब जहाँसम्म लाग्दैछ, किनभने अहिले बोलाएको छैन मिटिङ भने पछाडि त्यो गठन भएको छैन। त मैले बुझ्दा र सुन्दाखेरि अब कतिवटा पार्टीले नाम अझसम्म पनि दिनु सकेको छैन। हामीले चाहिँ दिइसक्यौँ नाम, अब त्यही केही छ त्यो भित्र, त्यसैले गर्दाखेरि अब त्यो गठन हुनु सकेको छैन अहिलेसम्म, जहाँसम्मको जानकारी हामीलाई छ है। अब निश्चित रूपमा यो त गठन भइहाल्नुपर्ने हो है। यसलाई गठन गरेर आगामी दिनको रणनीति तयारी गर्ने अब यो आलोचना भएको कुराहरू हो। अब विन्टर सेसन आउँदैछ, विन्टर सेसनमा कुन तरिकाको रणनीति तयारी गर्नुपर्ने हो, अब यो त स्टेरिङ कमिटीले गर्नुपर्ने हो। अब यो चाहिँ हामी चाहिँ माग गर्छौँ यसलाई चाँडोभन्दा चाँडो यसको गठन भएर यसको कार्य पनि अगाडि बढ्नुपर्छ भन्ने हामी माग चाहिँ राख्छौँ।